हेलो गाइज, ल है साथीहरू, यो चाहिँ हाम्रो पदमपोखरी वडा नम्बर 13 पदमपोखरी हो। अब उहाँ मेरो दाइ हुनुहुन्छ। उहाँले चाहिँ अब मलेसिया 6-7 वर्ष बसेर आएर अहिले आफ्नै खेतीमा चाहिँ यसरी चाहिँ तरकारीहरू उब्जाउनु भएको छ। पहिला सुरुमा बोडी, अब मैले भन्दा नि उहाँकै मुखबाट सुनौँ उहाँले के के उगाउनु भयो। यो चाहिँ मोटर कर्सा जस्तो लागेको छ मलाई। अब म उहाँसँग केही कुराहरू गर्नेछु। दाइ नमस्कार।
नमस्ते बाबु, नमस्ते।
ल दाइ, अनिखेर तपाईँले अब त्यत्रो वर्ष मलेसिया बसेर आउनुभयो, त्यसपछि आएर चाहिँ अब किन अब विदेश जानु, आफ्नै नेपालमा बसेर केही गर्छु भनेर चाहिँ लाग्नुभएको रहेछ। यसो हामीलाई अनुभव सुनाइदिनु न, यो तरकारी खेतीमा के छ, कस्तो छ, कसरी लगाउँदा ठिक हुन्छ, यसो भनिदिनु न।
अब बस्न त मलेसिया 5-6 वर्ष बसेर आइयो होइन विदेश, तर पनि अब बाहिर बस्नुभन्दा आफ्नै माटोमा, आफ्नै घरमा, आफ्नै गाउँमा केही गरौँ भनेर तरकारी खेती गर्न लागेको हो। सुरुमा चाहिँ बोडी उत्पादन गरेँ, बोडी चाहिँ त्यहाँनिर त्यसमा गरेको थिएँ, त्यसमा बोडी राम्रै भयो।
बोडी त्यो
त्यसपछि गोलभेडा गरेँ, गोलभेडा पनि राम्रै भयो। जस भाउ अलि त्यति राम्रो आएन, फल्न चाहिँ राम्रो फल्यो, भाउले गर्दाखेरि चाहिँ अलिकति कम मुनाफा भयो। त्यसपछि यो यता घरको पछाडि चाहिँ एउटा ऊ थियो, अलि बाँझो थियो, अनि यसमा चाहिँ अब पानी आइरहन्थ्यो, नहर लगाएको छ। अनि मटर कोसा के गर्नु त भन्दाखेरि अब सिजन भनेको मटर कोसा हो, मटर कोसा गरौँ नि त भनेर मटर कोसा लगाएको। आज लगभग लगभग 60 दिन 2 महिना भयो।
2 महिना भयो है।
2 महिनामा चाहिँ अब फुल फुलेर कोपिला लागिरहेको छ। अझै कोपिला फुल फुलेर कोपिला लागेको बेला चाहिँ पानी लगाइदिइहालौँ भनेर अनि पानी लगाएको। यो हाम्रो नहरको पानी हो, बोरिङको पानी हो।
बोरिङको पानी यसरी आउँछ। बोरिङको पानी तपाईँले यताबाट चाहिँ पाइप जडान गरेर त्यहाँबाट चाहिँ ल्याउनुहुन्छ र घन्टा कति पर्छ?
घन्टाको 100 रुपियाँ तिर्नुपर्छ।
घन्टाको 100 रुपियाँ तिर्नुपर्छ।
लगभग लगभग मैले यो 3 कट्ठा 2 कट्ठा होला, यसमा चाहिँ 2 कट्ठामा चाहिँ 2 घन्टा हुन लाग्यो। मैले अहिले पानी लगाएको 2 घन्टा हुन लाग्यो।
पानी लगाएको 2 घन्टा हुन लाग्यो।
अब ल घन्टाको 100 रुपियाँ।
घन्टा कसरी भन्नुभयो? 100 रुपियाँ। अनि यो कसैमा चाहिँ एकदम झपक्कै छ, कसैमा चाहिँ केले खाएको जस्तो पनि छ, यो के भएको हो?
यो खाएको चाहिँ चित्तल,
चित्तल, यहाँ चित्तल पनि आउँछ।
चित्तल पसेर सुरुमा जिआई तार र डोरीले बेरेको थियो, बारेको थियो।
हजुर
अनि अहिले त्यसपछि त्यो जिआई तारको मुनिबाट चित्तल छिरेछ, छिरेर चाहिँ अनि आधी जस्तो चाहिँ खाइदियो।
हजुर।
अनि त्यसपछि फेरि अब बुवाले चाहिँ अब यो बोरा परालले बार्नु भएको छ। अनि बारेको कारणले गर्दा चित्तल पस्नु पाएको छैन।
भनेपछि यहाँ चित्तल आउँछ।
आउँछ यहाँ यो चित्तलले त केही पनि खेती गर्न दिँदैन नि, चित्तलले त केही पनि खेती गर्न दिँदैन।
तर त्यस
हेर्नु सबैको बारेको छ, सबै चित्तल आउँछ है। सबै त्यो बारेको चाहिँ बार्दा बार्दा पनि चित्तल आएर चाहिँ यो बाँकी चित्तलले खाएर बाँकी रहेको यो बचेको चाहिँ यति हो ल।
यो भनेपछि चित्तलले खाएर बाँकी रहेको चाहिँ यति हो।
चित्तल
भनेपछि कति रहेछ त, कति फल्या रहेछ त भनेपछि त यसरी बार्नु भएको छ उहाँहरूले, देख्नुहुन्छ साथीहरू।
अनि फल्न त राम्रो फल्थ्यो होइन,
अब यसरी चाहिँ चित्तलबाट चाहिँ अब नखाओस् भन्नको लागि चाहिँ चारैतिरबाट बारेर यसरी चाहिँ खेती लगाउनु भएको छ।
राम्रो छ।
यो चाहिँ मटर कर्सा। अहिले कसरी छ भाउको?
अहिले लगभग 20 किलो जति बेचियो।
20 केजी जति बेच्नुभयो।
त्यो चाहिँ पहिलो लटको उता बोडीको ड्याङमा लगाएको थियो, त्यो बोडीको ड्याङमा लगाएको 20 किलो बेच्यो। 80को सुरुमा 70को भावले बेच्यो, अहिले अस्ति हिजो साडी अस्ति 80को भावले बेच्यो। अब यो निस्किँदासम्म सायद अलिकति घट्छ होला, 10-15 रुपियाँ घट्छ होला। अब सिजन अब अलि सकिन लाग्यो, अलि बेलामा निकाल्न पाएको भएदेखि 100 रुपियाँ किलो थियो।
ए भनेपछि अब यो चाहिँ अब तपाईँले कति महिनामा चाहिँ यो उत्पादन बेचिसक्छ तरकारी बजारमा चाहिँ, मार्केटमा चाहिँ तपाईँले बिकाउनुहुन्छ?
लगभग लगभग यो 60 दिन भयो, 60 यो 80 त्यही 80 90 90 3 महिनाभित्रमा बेचिसकिन्छ।
बेचिसक्छ। त्यसपछि आएर तपाईँले के योजना बनाउनु भएको छ अब यसमा?
त्यसपछि आएर यसमा चाहिँ बन्दाकोपी लगाउने, यो मटर कोसाई निकालिसकेर बन्दाकोपी लगाउने योजना छ।
बन्दाकोपी यसमा पुरैमा? हजुर
बन्दाकोपीको बेर्ना पनि राखिसकेको छ, बन्दाकोपी लगाउने योजना छ।
हजुर
हेरौँ अब कस्तो हुन्छ। पोहोरको साल बन्दाकोपीको भाउ नआएर मुनाफा हुन सकेन, पानीको पैसा पनि उठेन, 15 रुपियाँ किलोमा बेच्नु पर्यो।
हजुर। बन्दाकोपी 15 रुपियाँ केजी भनेपछि किसान त धेरै मर्कामा पर्दो रहेछ त।
15 किसान धेरै काम हुन्छ। अब यसपालि पनि अब भाउ आएन भनेर खेती गर्नुको त छोड्नु भएन।
होइन। अनि खेती त गर्नु परिहाल्यो,
गर्नु पर्यो, परिश्रम त गर्नुपर्छ, फल अवश्य निस्किन्छ।
परिश्रम नगरिकन फलको आशा गर्नु भएन।
एकदम एकदम।
त्यही भएर चाहिँ अब भाउ आए पनि नआए पनि बन्दाकोपी फेरि लगाइन्छ।
भनेपछि यसरी चाहिँ हामीले ड्याङ ड्याङमा ड्याङ ड्याङमा यसरी पानी लगाइन्छ।
अलि पातलो पातलो भएको छ अब यो यसपालि। अनि त्यसपछि फेरि अब पहिलोपल्ट गरेको खेती हो है, त्यति अनुभव थिएन, एक्सपिरियन्स हुँदै गयो, सिकिँदै गयो, कसरी लाउनु पर्ने रहेछ भन्ने कुरो थाहा हुँदै गयो।
ए
जे कुरो पनि गरेर सिकिने त हो नि होइन।
त्यो त हो। भनिन्छ नि एउटा कुरा, जो हारेर पनि जसले जित्छ त्यो नै बाजीगर भनिन्छ नि, त्यस्तै होइन त तपाईँले भन्नु खोजेको?
त्यस्तै हो। अब छोड्नु भयो, परिश्रम गर्नु छोड्नु भएन, परिश्रम गरिरहनु पऱ्यो। यो पहिलो एक्सपिरियन्स हो मेरो।
तपाईँले कति गट्ठामा चाहिँ खेती गर्नुभयो?
कति गट्ठा भन्दा अर्को यो माथिको बारीमा 3 गट्ठा छ, 3 गट्ठा गरेको छु। अनि यसमा 2 गट्ठा गरेको, 5 गट्ठा गरेको छु। अब आउने साल चाहिँ पुरै तरकारी खेती गर्ने योजना छ।
तरकारी खेती गर्ने इलाका।
तरकारी लाउने योजना छ अब आउने साल चाहिँ।
ए अब आउनेमा चाहिँ सबैमा।
अब आउने वैशाखदेखि चाहिँ अब फागुनमा फेरि अब बोडी लगाइन्छ।
अब मलाई एउटा अब लास्टमा एउटा क्वेसन सोध्नु मन लाग्यो तपाईँसँग। अब बाहिर र बाहिर परदेशमा र यहाँमा के फरक छ, भिन्नता के पाउनुभयो?
बाहिर यस्तो हुन्छ, बाहिर भनेको चाहिँ पैसा कमाइन्छ, त्यो एकमुष्ट जम्मा पारेर राखिन्छ, थोरै थोरै जम्मा पारेर राखेर एकमुष्ट धेरै देखिन्छ। नेपालमा पनि कमाइन्छ, नकमाइने होइन, तर यहाँ के हुन्छ भने बिहानको बेलुका, बेलुका बिहान खर्च हुन्छ र बचत देखिँदैन, मात्रै त्यति हो। अनि अर्को कुरा भनेको आफ्नो घर परिवार, छोराछोरी, आमा बुवासँग बसेर खाँदाको बस्दाको मजा, आफ्नो परिवारसँगको घुम्नको मजा, आफ्नो परिवारसँग बस्न पाउँदाको मजा नै त्यो नै छुट्टै हुन्छ। अब विदेशमा बस्यो, अब परिवारमा के भइरह होला, भात खान लाग्यो, मेरो परिवारमा के भइरह होला, के कसो भयो होला भन्ने टेन्सन हुन्छ, काम गर्दा पनि टेन्सन हुन्छ। यहाँ मलाई केही टेन्सन छैन। अब म घर नजिक छ, बुवा मम्मी यहाँ हुनुहुन्छ, छोरा यहीँ छ, मेरो दाजुभाइ यहीँ छ, कति आनन्द छ, म खुसी छु, मलाई कुनै टेन्सन छैन अहिले। अहिले चाहिँ आनन्द घर पऱ्यो, केही टेन्सन छैन मलाई।
एकदमै सही भन्नुभयो। एकदमै भनेपछि विदेशभन्दा बरु यहाँ थोरै बरु लगानी गरेर थोरै पैसा आए पनि
बरु थोरै थोरै कमाउने तर खुसी र खुसी साथ बस्ने, कसैलाई पनि टेन्सन हुँदैन, न बाबाआमालाई टेन्सन, न श्रीमतीलाई टेन्सन।
खुसी साथ, सुखी र खुसी साथ नेपालमै बसेर कसैको दबाबमा काम गर्नु परेन, कसैको उ गर्नु परेन, आफ्नै आफै मालिक आफै नोकर।
अहिले म अब आफै मालिक आफै नोकर, मलाई अहिले काम गर्नु मन लागेन, म बजार जानु पनि सक्छु। अब विदेशमा भए म बस म एकछिन बाहिर जान्छु भनेर फेरि गाली गर्छ, अर्का भने किन खाने, आफ्नै काम गरौँ, आफ्नै माटोमा सुन फलाउँ।
अनि तपाईँको अनि हेयर स्टाइल देख्दा तपाईँ त आर्मीमा पहिला भर्ती हुनुभएको थियो कि खतरा छ त।
आर्मीमा भर्ती हुन गएको थिएँ, लकले साथ दिएन, अनि त्यही लकले साथ नदिएको भएर त्यो काट्नु मन लाग्यो भएर चाहिँ काटिरहेको।
हजुर हजुर। अहिले चाहिँ अनि त्यस्तो कपाल काट्नु मन लाग्यो। हो हो, कडा छ ल तपाईँको कपाल पनि एकदमै प्रशंसा लायकको छ। ल ल गाए ल साथीहरू, ल गाइज, अब यस्तै हो।
धन्यवाद।
अब खेती किसानी गर्दै हुनुहुन्छ यहाँ दाइले। अब एकदमै राम्रो छ। यहाँ यता पनि लगाउनु भएको छ हरेक कुराहरू। अब यसरी अब यो सिमी भइहाल्यो, यो प्याज लसुन होला, यो चाहिँ अब बकुला हो कि के हो यो चाहिँ म थाहा भएन गाइज। ए जस यो पदमपोखरी वडा नम्बर 13 मा यति हरियाली, यस्तोमा पनि यति हरियाली बनेको देख्दाखेरि चाहिँ साह्रै मन चाहिँ खुसी लाग्दो रहेछ, रमाइलो
यस्तो रातो बाटोको डाँडोमा यति हरियाली हुनु भनेको देख्न पाउनु भनेको चाहिँ एकदम अहोभाग्य हो।
हो, एकदम सही हो। यस्तो रातो माथि डाँडामा यसरी हरियाली देख्नु भनेको एकदमै औभाग्य नै हो। ल ल ठिक छ ल गाइज, ल अब उहाँसँगको इन्टरभ्यू हामीले लिइसकेका छौँ। अब बाँकी पछि तपाईँहरूसँग लिन। उता चाहिँ मेरो छोरो चाहिँ यहाँ उही साइकलमा गइरहेछ। भोक लाग्यो? ल होइन, भोक लाग्यो, म खुवाउँछु। के खाने हो? मासु? के भन्छ, के भन्छ मासु? सधैँ मासु खाएर हुन्छ त छोरो? छोरो
चौचौ चौचौ पकाइदिनु।
चौचौ पकाइदिनु। रोटी छ त?
रोटी खाँदैन।
रोटी खाँदैन? के खान्छ त? के खान्छ त?
चौचौ उयो गरिदिनु, चौचौ भुटिदिनु,
के गरिदिने? ल म चौचौ भुटिदिन्छु, तिमीले चाहिँ
रसमा हालेको।
ल अनि तिमीले चाहिँ के गर्नु पर्यो त? यता हेर, यहाँ हेर न, यहाँ हेर। तिमीले चाहिँ के गर्नु पर्यो त अब? त्यो हुक।